जय जय श्री राधे। यो आज म एकदम घुम्दै घुम्दै प्रसिद्ध स्थल हाम्रो यो धार्मिक स्थलमा म आइपुगेको छु। यहाँहरूले नाम पनि सुन्नुभएको होला। हाम्रै यो प्रसिद्ध स्थल यो उदयपुर जिल्लाको हो, नेपालकै हाम्रै त्रियुगा नगरपालिकाको यो चुरिया स्थान भनेर जुन भनिन्छ, यो ठाउँ त्यसै पनि धार्मिक स्थल हो। बडा महत्त्वपूर्ण महत्त्वले युक्त भएको जुन स्थान मानिएको छ। यो ठाउँमा जस कसैले दर्शन गर्न आउनुभयो भने सारा पापहरू नष्ट हुन्छ र साथसाथै हाम्रा विभिन्न प्रकारका मनोकामनाहरू छन् भने त्यो पूर्ण हुन्छ, रोग व्याधहरू निवारण भएर जान्छ। यस्तो प्रकारको यो पवित्र पावन चुरिया मन्दिरमा म घुम्दै घुम्दै आइपुगेको छु। सज्जन भक्त महानुभाव, आज विश्वकर्मा पूजाको दिन पनि हो। 2081 सालको यो भदौ असोज महिनाको 1 गते आज विश्वकर्मा पूजा पनि रहेको छ। तमाम भक्त महानुभावहरू यहाँ गाडीहरू लिएर विश्वकर्माको पूजा गर्नका निमित्त यहाँ उपस्थित हुनुभएको छ। सारा गाडीहरूको आगमन छ, भक्त महानुभावहरूको बडो भिडभाड पनि छ। यस्तो यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण समयमा म यहाँहरू समक्ष यो ठाउँमा आइपुगेको छु र चुरिया भगवती मन्दिर र यहाँहरूले पनि भगवती चुरिया माताको जुन दर्शन गर्नु भएको होला, कतिपय भक्त महानुभावहरूले, कोही बाँकी हुनुहोला र यहाँहरूले पनि यो देख्न सक्नुहुनेछ। भक्त महानुभावहरूको बडो भिडभाडको साथ मेरो पछाडिपट्टि यो बाटो हो। बडो हरियाली जङ्गलले शोभायमान भएको यस्तो प्रकारको यो पवित्र पावन चुरिया मन्दिर हो। र अब यो सोह्र श्राद्धको पनि आजबाट सुरुवात भएको छ। सोह्र श्राद्धको पूर्णिमा भनेर जुन भनिन्छ, विशेष गरिकन पूर्णिमा पछाडि आजबाट भोलिबाट प्रतिपदा तिथिको पनि शुभारम्भ हुनेछ। भोलिबाट श्राद्धहरू सुरुवात पनि हुनेछ। र यहाँहरूलाई एकदमै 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 महत्त्वपूर्ण, जसले यो भिडियो हेर्ने बित्तिकै पनि, जसले सुन्ने बित्तिकै पनि यो सारा पवित्र पावन यो चुरियामयी भगवती माताको जुन दर्शन गर्नाले सारा पापहरू नष्ट हुने। हेर्नुहोस्, गाडीहरू कुदिरहेका छन्। यी गाडीहरू उत्तिकै भक्त महानुभावहरूको पनि यहाँ घुइँचो लागिरहेको छ। र यस्तो यो पवित्र पावन चुरिया भगवती माताको दर्शन गर्नाले मात्रै पनि हाम्रा सारा पापहरू नष्ट हुन्छन्, मनोकामनाहरू पूर्ण हुन्छन्। मेरो पछाडिपट्टि हेर्नुहोस् त, मन्दिर देखिरहेको छ। यो हरियाली वातावरण, जङ्गल, सुनसान अवस्था, बडो आनन्दित ठाउँ छ। यस्ता ठाउँमा सम्पूर्ण भक्त महानुभावहरूको बडो घुइँचो लागिरहेको छ र सम्पूर्ण श्रद्धालु भक्त महानुभाव यो चुरिया भगवती माताको यो मन्दिर सले स्थान भनेर जुन भनिन्छ, गाईघाट र लाहानको बिचमा जुन पर्दछ जङ्गलमा, म यहाँ आइपुगेको छु। यहाँबाट यहाँहरूलाई चाहिँ भिडियोहरू प्रस्तुत गर्दैछु र यहाँहरूले पनि आगामी नयाँ नयाँ समयहरूमा नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला। त्यसलाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ जोडिनुहुने भक्त महानुभावहरू त्यसलाई सब्सक्राइब पनि गर्नुहोला अनि यसरी कमेन्टहरू पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। साथसाथै बढी से बढी धेरै धेरै भक्त महानुभावहरूले यो भिडियोलाई हेरिदिनु होला ताकि भगवान सलेश महाराज पनि प्रसन्न हुनुहोस्, यहाँहरूको मनोकामनाहरू पूर्ण गर्नुहोस्। विशेष गरिकन लुतो आदिहरू निस्क्यो अथवा कुनै धोक्रे आदिहरू, घाउहरू, कुनै मुसा आदिहरू निस्क्यो भने पनि यो सलेशमा आएर भान्टा चढाउनाले, भारमा बनाएर भान्टाहरू चढाउनाले सारा रोगहरू निवारण हुन्छ भन्ने यस्तो प्रकारको किंवदन्ती छ। र यो पवित्र पावन नेपालकै प्रसिद्ध एकदम जङ्गलका बिचमा रहेको सारा यो जनहरूले मानिएको यस्तो प्रकारको पवित्र पावन यो चुरिया मन्दिरको प्राङ्गणमा म यहाँ उपस्थित भएर यहाँहरूलाई सम्पूर्ण देखाइरहेको छु। गाडीहरूको ज्यादै भिडभाड भई बनिरहेको छ। भक्त महानुभावहरूको आउने जाने क्रमहरू पनि एकदमै बनिरहेको छ र सबै भक्त महानुभावहरूले यहाँबाट भगवती माता चुरियाको पूजा यजनहरू कर्म गरेर कोही लाहान जाँदै हुनुहुन्छ त कोही गाईघाटतिर आउने क्रमहरू भइरहेको छ। र यस्तो महत्त्वपूर्ण भिडियो यहाँहरूले कहिल्यै देख्नुभएको थियो होला, यदि देख्नुभएको थिएन भने पनि आज यही भिडियो मार्फत म यहाँहरूलाई देखाउँदैछु। जसले यस्तो भगवानको पवित्र पावन दिव्य महत्त्वलाई देखेर पनि लाइक गर्नु भएन, कमेन्ट गर्नु भएन, सब्सक्राइब गर्नु भएन भने यहाँहरूको कुनै पनि अर्थ रहँदैन। र यो भिडियोलाई अधुरो आधा हेरियो भने आधा गाग्रो पानी छर्तल्के जस्तो हुन्छ, कुनै ज्ञानहरू प्राप्त हुँदैन। तसर्थ सम्पूर्ण यो भिडियोलाई हेरिदिनु होला र त्यसका साथसाथै लाइक सब्सक्राइबहरू गरिदिनु होला भन्दै भन्दै म यो भगवती माता चुरिया चुरे थान चुरे माईसँग यो बिन्ती गर्दै गर्दै यहाँहरू समक्ष यो भिडियोहरू मैले यहाँ प्रस्तुत गरेको छु।
र सज्जन भक्त महानुभाव, यस्तै प्रकारले आगामी दिनहरूमा पनि अरू नयाँ नयाँ कार्यक्रमहरूलाई लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु। र यहाँहरूले पनि बेला बेलामा सब्सक्राइबहरू गर्दै गर्दै यो भिडियोलाई जनसमक्षहरू पुर्याउनु हुनेछ। भगवानको जुन पवित्र पावन दिव्य स्थल, यो पुरा प्राचीन मन्दिर, यसको दर्शनहरू गर्दै गर्दै यहाँहरूले पनि लाइक कमेन्टहरू गर्नुहुनेछ। र यसै गरी मुकुन्द खतिवडा भन्ने युट्युबमा गएर सर्च गरेर त्यसलाई पनि सब्सक्राइबहरू गर्नुहुनेछ, लाइक कमेन्टहरू गर्नुहुनेछ भन्ने आशा गर्दछु। र यसै गरी यो पवित्र पावन मन्दिर चाहिँ यहाँ रहेको छ। यहाँ सम्पूर्ण तमाम भक्तजनहरूको चाहिँ भिडहरू रहेको छ। भक्त महानुभावहरू पनि वरिपरि हेर्नुहोस् त, यी सारा गाडीहरू पनि छन्। यसरी यो पूजाआजाको क्रमहरूमा भक्त महानुभावहरू बसिरहनु भएको छ। ऊ त्यो नजिकै मन्दिर देखिरहेको छ। यस्तो यो पवित्र स्थल। अब हेर्नुहोस् गाडीहरूको उत्तिकै चाप छ। आज असोज 1 गते परेको हुनाले गाडी पूजा गर्ने सम्पूर्ण भक्त महानुभावहरूको उत्तिकै घुइँचो छ भन्दै यो भिडियोलाई म आज यहीँ अन्त गर्दैछु। उहाँ हेर्नुहोला सबै धेरै धेरै धेरैभन्दा धेरै भक्त महानुभावहरूको उपस्थित भएको छ र त्यत्तिकै गाडीहरू पनि बसिरहेका छन्। अब यो भिडियोलाई लाइक कमेन्ट सेयर मात्रै गर्नाले पनि सम्पूर्ण हाम्रो इच्छा कामनाहरू सिद्ध भएर जान्छन्, पापहरू नष्ट भएर जान्छन्। र यसलाई अवश्य पनि यहाँहरूले लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहुनेछ भन्दै म अहिलेलाई मेरो आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। जय श्री राधे। अब आगामी दिनहरूमा म नवरात्रको विशेष भगवती माताको आराधनाको भिडियो लिएर यहाँहरू समक्ष कुनै दिन उपस्थित हुनेछु। जय श्री राधे श्याम।